दर्शकवृन्द, दलबलसहित भागेका दुर्गा प्रसाईं झापाको काकडभिट्टा नाका हुँदै भारत छिरेको पुष्टि। काठमाडौँको तिनकुने स्थित सटरबाट दलबलसहित भागेका दुर्गा प्रसाईंको झापाको काकडभिट्टा नाका हुँदै भारत छिरेको पुष्टि भएको छ। प्रहरीले तिनकुनेबाट उनलाई लिएर गएको गाडी प्रसाईंले सञ्चालन गरेको झापाको बीएनसी कलेजमा फेला पारेको छ। बागमती प्रदेशको बीएमबी 4208 नम्बरको स्कर्पियो अहिले अपराध अनुसन्धान कार्यालयको नियन्त्रणमा टेकुमा राखिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गाडी र चालकलाई नियन्त्रणमा लिएर काठमाडौँ ल्याएको हो। सोही गाडीमा उनीसहित 6 जना काठमाडौँबाट बीपी राजमार्ग हुँदै काँडाभित्ता नाकासम्म पुगेको प्रहरीको उच्च स्रोत पुष्टि गरेको छ। बीएनडीसीमा फेला परेका गाडी र त्यसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएर काठमाडौँ ल्याइसकेको छ। तर प्रसाईं भने आफ्ना केही सहयोगीसहित भारतमै रहेको पनि उनले स्रोत पुष्टि गरेको भएको छ। काठमाडौँबाट काँडाभित्तासम्म जाँदा प्रसाईं चालकभन्दा पछाडिको सिटमा बसेर गएका थिए। काँडाभित्ताबाट आफ्नो गाडी बीएनडीसीमा फर्काएर उनी अर्को गाडीमा भारत गएको पुष्टि भएको छ। हस् त हामी यस सम्बन्धी थप खबर ल्याउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। साथै हाम्रो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।